साथीहरू नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले नेपालको भूगोल टपिकमा पार्ट 1 मा 1 देखि 30 सम्मका क्वेसनहरू डिस्कस गरिसक्यौं र आजको भिडियो चाहिँ नेपालको भूगोल टपिक अन्तर्गत नै पार्ट 2 भिडियो रहेको छ। आजको पार्ट 2 भिडियोमा हामीले 31 देखि 60 सम्मका 30 क्वेसनहरूको डिस्कसन गर्नेछौँ। आजको भिडियोमा मैले पार्ट 1 मा भन्दा केही टफ क्वेसनहरू तथा लोकसेवाले धेरै पटक सोधिसकेको महत्त्वपूर्ण क्वेसनहरू समावेश गरेको छु। आउनुहोस् सँगै डिस्कस गरौँ। हेर्नुहोस् त, क्वेसन नम्बर 31 मा के सोधेको छ, नेपालमा एउटै नामले दुईतिर बग्ने नदीको नाम के हो? अप्सनहरू दिएको छ भेरी, राप्ती, कर्णाली र सेती। साथीहरू यसको राइट एन्सर रहेको छ राप्ती। राप्ती नदी नेपालमा एउटै नामले दुईतिर बग्ने गर्दछ। मैले क्वेसन पढ्दै गर्दाखेरि हजुरहरूले पनि एउटा एन्सरलाई चाहिँ चुज गर्नुहोला र अन्त्यमा 30वटा प्रश्नमध्ये कतिवटा प्रश्नको चाहिँ सही उत्तर दिन सक्नुभयो कमेन्ट सेक्सनमा चाहिँ लेख्नुहोला है त। क्वेसन नम्बर 32 मा कर्णाली नदीलाई भारत प्रवेश गरेपछि के नामले चिनिन्छ भनेको छ। अप्सनहरू रहेको छ शारदा, सरयू, घाघरा र दामोदर। साथीहरू कर्णाली नदीलाई भारतमा प्रवेश गरेपछि घाघरा नामले चिनिन्छ। यसको राइट एन्सर रहेको छ option C Ghaghara. Question number 33 मा रारा ताल समुद्री सतहदेखि कति उचाइमा रहेको छ भनेर सोधेको छ। अप्सन दिएको छ 3100 मिटर, 3200 मिटर, 3300 मिटर र 3400 मिटर। यसको राइट एन्सर के होला तपाईहरुले सोच्नुभयो त? र यसको राइट एन्सर रहेको छ रारा तालको उचाइ चाहिँ समुद्र सतहबाट 3200 मिटर रहेको छ। क्वेसन नम्बर 34 मा जाखिरा ताल कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। अप्सन दिएको छ कैलाली, रूपन्देही, कञ्चनपुर र अप्सन डीमा कपिलवस्तु। र यसको राइट एन्सर रहेको छ जाखिरा ताल चाहिँ हाम्रो कपिलवस्तु जिल्लामा रहेको छ। क्वेसन नम्बर 35, मार्बलको लागि प्रसिद्ध ठाउँ कुन हो? अप्सन दिएको छ फुलचोकी, गोदावरी, बन्दीपुर र भोजपुर। मार्बल जिल्लाको लागि प्रसिद्ध ठाउँ रहेको छ गोदावरी। क्वेसन नम्बर 36 मा पहाडको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? अप्सनहरू दिएको छ पेडोलोजी, ओरोलोजी, हिलोजी र अप्सन डीमा रहेको छ माउन्टेन साइन्स। र पहाडको अध्ययन गर्ने शास्त्रलाई ओरोलोजी भनेर भनिन्छ। यसको सही उत्तर रहेको छ orology, option B. Question number 37 मा मकालु हिमालको उचाइ कति रहेको छ भनेर सोधेको छ। अप्सनहरू दिएको छ 8516 मिटर, 8463 मिटर, 8201 मिटर र 8267 मिटर। र यसको राइट एन्सर रहेको छ मकालु हिमालको उचाइ 8463 मिटर। हजुरहरूले चाहिँ यी नेपालको 8वटा अग्ला हिमालहरूको चाहिँ उचाइसहित क्रमशः याद गर्नुहोला। यसबाट चाहिँ तपाईहरुलाई एउटा प्रश्न सोध्न सक्छ है त। त्यसैगरी क्वेसन नम्बर 38 मा गौरीशंकर हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? अप्सनहरू दिएको छ अन्नपूर्ण, गुराँस, महालङ्गुर र रोलवालिङ। गौरीशंकर हिमाल चाहिँ हाम्रो रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्दछ र यसको राइट एन्सर रहेको छ रोलवालिङ हिम श्रृङ्खला। कतिवटा मिलाउनुहुन्छ हजुरहरू पनि सँगसँगै एन्सर सोच्नुहोला है त। क्वेसन नम्बर 39 मा छ टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्दछ? अप्सनहरू दिएको छ हुम्ला, मुगु, दार्चुला र दोलखा। टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्दछ? र यसको सही उत्तर रहेको छ दार्चुला जिल्ला। क्वेसन नम्बर 40 मा किलर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ? अप्सनहरू रहेको छ मकालु, सगरमाथा, अन्नपूर्ण र मनास्लु। र किलर माउन्टेन भनेर हामीले मनास्लु हिमाललाई भन्दछौँ। यसको सही उत्तर रहेको छ मनास्लु हिमाल। क्वेसन नम्बर 41, नेपालको कश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ? अप्सन दिएको छ हुम्ला, जुम्ला, कास्की र रूपाकोट। र यसको सही उत्तर रहेको छ जुम्ला। जुम्लालाई हामीले नेपालको कश्मीर भनेर चिनिन्छ। क्वेसन नम्बर 42 मा महेन्द्र राजमार्गको लम्बाइ कति रहेको छ? अप्सनहरू दिएको छ 1023.65 मिटर, 1025.28 मिटर, 1027.67 मिटर र 1030.25 मिटर। र यसको सही उत्तर रहेको छ 1027.67 मिटर। महेन्द्र राजमार्ग अथवा पूर्व पश्चिम राजमार्गको लम्बाइ कति रहेको छ? 1027.67 मिटर। त्यसैगरी क्वेसन नम्बर 43 मा नेपाल नामक गाउँ कुन देशमा रहेको छ? अप्सन दिएको छ जापान, फ्रान्स, अमेरिका र चीन। साथीहरू, नेपाल नाम गरेको एउटा गाउँ चाहिँ एउटा विश्वको कुनै देशमा रहेको छ र त्यो कुन देशमा रहेको छ भनेर सोधेको छ। यो चाहिँ कहिले पनि नझुक्किनु होला। नेपाल नामक गाउँ चाहिँ जापान देशमा रहेको छ। त्यसैगरी तपाईहरुलाई यस्तै खाले क्वेसन चाहिँ गोर्खा नामक टोल कुन देशमा रहेको छ भनेर पनि सोध्न सक्छ। यो नेपाल नामक गाउँ चाहिँ जापान देशमा रहेको छ भने गोर्खा नामक टोल चाहिँ फ्रान्समा रहेको छ। साथीहरू, यो चाहिँ तपाईहरुले सम्झिनुहोला। क्वेसन नम्बर 44 मा चीनलाई मात्र छुने जिल्लाहरू कति छन् भनेर सोधेको छ। अप्सन दिएको छ 12, 13, 14 र 15। र चीनलाई मात्र छुने जिल्लाहरू नेपालमा 13वटा रहेका छन्। यसको राइट एन्सर रहेको छ 13। र त्यसैगरी भारतलाई मात्रै छुने भनेर सोध्यो भने तपाईहरूको 25 रहेको छ। चीनलाई मात्र छुने भन्यो भने 13 रहेको छ। र यो दुवैलाई छुने जिल्लाहरू भनेर सोध्यो भने दुईटा रहेको छ। र चीन र भारत दुवैलाई नछुने जिल्लाहरू अथवा नेपालको सीमावर्ती सिमानासँग मात्र जोडिएका जिल्लाहरू कति छन् भनेर सोध्यो भने त्यो चाहिँ 37 हुन्छ है त। यो चाहिँ तपाईहरुले नभुल्नुहोला। यसबाट जुन क्वेसन पनि तपाईहरुलाई सोध्न सक्छ। त्यसैगरी क्वेसन नम्बर 45 मा 52 पोखरी 53 टाकुराको जिल्ला कुन हो भनेर सोधेको छ। अप्सन दिएको छ दोलखा, दैलेख, रुकुम र धादिङ। र 52 पोखरी 53 टाकुराको जिल्ला भनेर यसको सही उत्तर रहेको छ रुकुम जिल्ला। रुकुम जिल्लालाई चाहिँ हामीले 52 पोखरी 53 टाकुराको जिल्ला भनेर चिनिन्छ। क्वेसन नम्बर 46 मा चीनलाई मात्र छुने नेपालको प्रदेश कुन हो भनेर सोधेको छ। अप्सन दिएको छ बागमती, गण्डकी, कर्णाली र मधेस प्रदेश। र यसको राइट एन्सर रहेको छ कर्णाली। कर्णाली प्रदेश चाहिँ एउटा मात्रै प्रदेश हो जसले चाहिँ चीनलाई मात्र छोएको छ। त्यसैगरी सिमिलर प्याटर्नमा तपाईहरुलाई अरू के के क्वेसन सोध्न सक्छ भन्दा भारतलाई मात्र छुने प्रदेशहरू कुन कुन हुन् अथवा कतिवटा छन् भनेर सोध्न सक्छ। त्यसको एन्सर चाहिँ भारतलाई मात्रै छुने चाहिँ दुईटा प्रदेश रहेको छ। कुन कुन हो भन्दाखेरि एउटा चाहिँ मधेस प्रदेश, अर्को चाहिँ लुम्बिनी प्रदेश रहेको छ। भारतलाई मात्र छुने भन्यो भने दुईटा प्रदेश कुन कुन रहेको छ? मधेस प्रदेश र लुम्बिनी प्रदेश। अनि त्यसैगरी चीनलाई मात्र छुने भन्यो भने एउटा प्रदेश भयो, त्यो कुन भयो? यही कर्णाली प्रदेश भयो। र दुवै चीन र भारत दुवैलाई छुने प्रदेशहरू कतिवटा रहेको छन् भन्यो भने अब बाँकी रहेका 2 र 1 तीनटा चाहिँ यो भारतलाई र चीनलाई मात्र छुने भयो भनेपछि बाँकी हाम्रो 7वटा प्रदेशमा 4वटा प्रदेश चाहिँ बाँकी रह्यो। ती बाँकी रहेका सम्पूर्ण प्रदेशहरूले चाहिँ चीन र भारत दुवैलाई छुने गर्दछ। त्यसैले यी कुराहरू चाहिँ तपाईले सम्झिनुहोला। यो यस अन्तर्गत नै पर्यो, तपाईहरुलाई जुनसुकै क्वेसन पनि सोध्न सक्छ। त्यसैगरी क्वेसन नम्बर 47 मा प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ भनेर सोधेको छ। अप्सन दिएको छ 4500 मिटर, 3750 मिटर, 3500 मिटर र अन्त्यमा 5000 मिटर। र प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ भन्दाखेरि 3750 मिटरमा रहेको छ। यो चाहिँ तपाईले सम्झिनुहोला, यो चाहिँ धेरै पटक सोधिसकेको क्वेसन हो। क्वेसन नम्बर 48 मा नेपालमा 8500 मिटरभन्दा माथिका हिमालहरू कति रहेका छन् भनेर सोधेको छ। अप्सन दिएको छ 2वटा, 3वटा, 4वटा र 5वटा। र यसको सही उत्तर रहेको छ 3वटा। नेपालमा सगरमाथा, एउटा सगरमाथा, अर्को कञ्चनजङ्घा र अर्को लोत्से हिमाल गरेर तीनवटा चाहिँ 8500 मिटरभन्दा माथि उचाइ भएका हिमालहरू रहेका छन्। के के रहेका छन्? सगरमाथा, कञ्चनजङ्घा र लोत्से। त्यसैले यसको राइट एन्सर के भयो? तीनवटा भयो। त्यसैगरी तपाईहरुलाई नेपालमा 8000 मिटरभन्दा माथिका कतिवटा हिमालहरू रहेको छन् भनेर पनि सोध्न सक्छ। त्यसको राइट एन्सर चाहिँ कति हुन्छ? 8वटा। नेपालमा चाहिँ 8वटा चाहिँ 8000 मिटरभन्दा बढी उचाइको हिमालहरू रहेको छ। यो पनि तपाईहरुले सम्झिनु होला है त। क्वेसन नम्बर 49 मा भित्री मधेसमा नपर्ने जिल्ला कुन हो भनेर सोधेको छ। सिन्धुली, मकवानपुर, सुर्खेत र बारा। र यसको राइट एन्सर रहेको छ बारा। सुर्खेत, मकवानपुर, सिन्धुली यो तीनवटै चाहिँ भित्री मधेसमा पर्ने जिल्लाहरू हुन् र बारा चाहिँ भित्री मधेसमा पर्दैन। त्यसैले यसको राइट एन्सर चाहिँ बारा रहेको छ। क्वेसन नम्बर 50 मा बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ? अप्सन दिएको छ मेची नदी, कोशी नदी, महाकाली नदी र कर्णाली नदी। र यसको राइट एन्सर रहेको छ कोशी नदी। कोशी नदीलाई चाहिँ बिहारको दुःख भनेर पनि भनिन्छ, किनभने यदि कोशी कुनै पनि बेलामा बढेर त्यसको पानीको बहाव बढ्न गयो भने चाहिँ त्यसले चाहिँ बिहार भन्ने ठाउँलाई चाहिँ के गर्छ? डुबानमा पारिदिन्छ। त्यसैले कोशी नदीलाई चाहिँ बिहारको दुःख पनि भनेर भनिन्छ। क्वेसन नम्बर 51 मा ओलाङचुङ्गोला घाटीबाट नेपाल प्रवेश गरेको एकमात्र नदी कुन हो? अप्सन दिएको छ अरुण, भेरी, त्रिशुली र तमोर नदी। र यसको राइट एन्सर रहेको छ तमोर। ओलाङचुङ्गोला घाटीबाट नेपाल प्रवेश गरेको एकमात्र नदी हो तमोर नदी। त्यसैगरी क्वेसन नम्बर 52 मा गजेडी ताल कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। अप्सन दिएको छ रूपन्देही, रुकुम, झापा र रामेछाप। र क्वेसन फेरि सुन्नुहोला, गजेडी ताल कुन जिल्लामा पर्दछ? रूपन्देही, रुकुम, झापा, रामेछाप। र यसको राइट एन्सर रहेको छ रूपन्देही। रूपन्देही जिल्लामा चाहिँ हाम्रो गजेडी ताल पर्दछ। क्वेसन नम्बर 53 मा तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? अप्सन सोलुखुम्बु, सिन्धुली, ओखलढुङ्गा, बागलुङ। र यसको राइट एन्सर रहेको छ तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा। र तपाईहरुलाई के पनि सोध्न सक्छ, धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो भनेर पनि सोध्न सक्छ। यदि तीनतिरबाट नदीले सिमाना छुट्याएको भन्यो भने चाहिँ ओखलढुङ्गा, र धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला भन्यो भने चाहिँ त्यो क्वेसनमा चाहिँ के हुन्छ? सिन्धुली। सिन्धुली चाहिँ धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला रहेको छ। क्वेसन नम्बर 54 मा नदीको नामबाट नामाकरण गरिएका अञ्चलहरू कति छन्? 8वटा, 10वटा, 11वटा र 12वटा। साथीहरू, नदीको नामबाट नामाकरण गरिएका नेपालको अञ्चलहरू 10वटा रहेको छ। त्यसैगरी धार्मिक क्षेत्रको आधारमा नामाकरण भएका अञ्चलहरू दुईटा रहेको छ। के के भन्दाखेरि धार्मिक क्षेत्रबाट एउटा लुम्बिनी र अर्को जनकपुर। त्यसैगरी हिमालको आधारमा नामाकरण भएका जिल्लाहरू पनि दुईटा रहेको छ। हिमालको आधारमा त्यो चाहिँ के के भन्दाखेरि एउटा सगरमाथा र अर्को धौलागिरी। यसरी तपाईले यसबाट पनि क्वेसन सोध्न सक्छ, नदीको नामबाट नामाकरण भएका अञ्चलहरू कतिवटा हो भनेर 10वटा, र हिमालको नामबाट नामाकरण भएको कतिवटा भन्न सक्छ, त्यो दुईवटा, र अर्को धार्मिक क्षेत्रबाट भएको कतिवटा भन्न सक्छ, त्यो चाहिँ दुईवटा। यसरी 10 2 2 गरेर नेपालको 14वटा अञ्चललाई चाहिँ 10वटा नदीको नामबाट, दुईटा धार्मिक क्षेत्रको नामबाट र दुईटा हिमालको नामबाट चाहिँ नामाकरण गरिएको छ। यो चाहिँ तपाईहरुले सम्झिनुहोला। क्वेसन नम्बर 55 मा काठमाडौँबाट सबैभन्दा नजिक रहेको राजधानी सहर कुन हो? अप्सन थिम्पू, नयाँ दिल्ली, ढाका र कोलम्बो। र यसको राइट एन्सर रहेको छ थिम्पू। यो चाहिँ तपाईहरुले सम्झिनुहोला। त्यसैगरी क्वेसन नम्बर 56 मा शिशिर ऋतुमा कुन कुन महिना पर्दछन्? वैशाख जेठ, मङ्सिर पुस, माघ फागुन र असोज कार्तिक।
शिशिर ऋतुमा पर्ने महिनाहरू भनेको माघ फागुन रहेको छ, त्यसैले यसको सही उत्तर माघ फागुन रहेको छ। त्यसैगरी क्वेसन नम्बर 57 मा सगरमाथा दिवस कहिले मनाइन्छ? अप्सन दिएको छ अप्रिल 22, अप्रिल 29, मे 22 र मे 29। र यसको सही उत्तर रहेको छ मे 29। मे 29 को दिन चाहिँ सगरमाथा दिवस मनाइन्छ। क्वेसन नम्बर 58 मा धरहराको निर्माण कसले गरेका हुन्? अप्सन दिएको छ चन्द्र शमशेर, वीर शमशेर, भीमसेन थापा र मानदेव। र यसको राइट एन्सर रहेको छ भीमसेन थापा। र तपाईहरुलाई यसबाट अरू के के क्वेसनहरू सोध्न सक्छ भन्दा जस्तै मानगृह कसले बनाएको हो भनेर सोध्न सक्छ। मानगृह चाहिँ मानदेवले बनाएका हुन्। चन्द्र शमशेरले बनाएको भनेको सिंहदरबार हो, यो पनि तपाईहरुलाई सोध्न सक्छ। त्यसैगरी वीर शमशेरले बनाएको के हो भन्दाखेरि वीर शमशेरले बनाएको चाहिँ घण्टाघर। यसरी तपाईहरुलाई चाहिँ कसले के बनाएका थिए भनेर पनि अन्य क्वेसनहरू सोध्न सक्छ। क्वेसन नम्बर 59 मा नेपालको क्षेत्रफल कति वर्ग माइल रहेको छ? अप्सन दिएको छ 1,47,181, 52,867, 58,627 र 56,827। यसरी तपाईहरुलाई नेपालको क्षेत्रफल चाहिँ स्क्वायर किलोमिटरमा त तपाईहरुलाई थाहा थियो होला, वर्ग किलोमिटरमा त थाहा थियो होला, अब वर्ग माइलमा कति छ भनेर पनि सोध्न सक्छ। यसमा चाहिँ तपाईहरुले सम्झिनु पर्ने हुन्छ 56,827 वर्ग माइल चाहिँ नेपालको क्षेत्रफल रहेको छ वर्ग माइलमा। क्वेसन नम्बर 60 मा रहेको छ काठमाडौँबाट नजिक रहेको हिमाल कुन हो? अप्सन रहेको छ मनास्लु, अन्नपूर्ण, जुगल र अपी हिमाल। र यसको राइट एन्सर रहेको छ जुगल हिमाल। काठमाडौँबाट नजिक पर्ने हिमाल भनेको जुगल हिमाल हो। यो चाहिँ अस्ति भर्खर इन्जिनियरिङ सेवाको सातौं तहलाई पनि सोधेको क्वेसन हो, यो तपाईहरुले सम्झिनुहोला। र जुगल हिमाल चाहिँ कुन जिल्लामा पर्दछ? जस्तै काठमाडौँबाट नजिक पर्ने जुगल हिमाल कुन जिल्लामा रहेको छ भनेर पनि सोध्न सक्छ। र यसको राइट एन्सर चाहिँ के हुन्छ? जुगल हिमाल चाहिँ सिन्धुपाल्चोक जिल्लामा पर्दछ, त्यो चाहिँ तपाईहरुले सम्झिनुहोला। हवस् त साथीहरू, नेपालको भूगोल टपिकबाट टप 30 क्वेसनहरू जुन चाहिँ लोकसेवाले धेरै पटक सोधिसकेको छ र आगामी लोकसेवाका परीक्षाहरूमा पनि सोध्न सक्ने हाई प्रोबेबिलिटी छ, ती क्वेसनहरू चाहिँ यस्तै यस्तै टाइपका रहेका छन्। आशा गर्दछु तपाईहरुलाई यो भिडियोले एकदम हेल्प गर्नेछ। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न पनि नबिर्सिनु होला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। धन्यवाद।